ल गाइज, अहिले चाहिँ हामी यहाँ बेसी सहरबाट हिँड्यो होइन। अच्छा, हिजो चाहिँ यतै पानी ओभर परेर राति बेलुका हामी यहीँ बसेको थियौँ होइन। कता हो कता यता नौलो ठाउँमा आएपछि त फेरि। सो गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बज्यो होला 11 बजीतिर हिँड्दैछौँ हामी होइन। अब उताको बाटो जानुहुन्थ्यो, पहिरो आएर ठिस भयो। अब हाइवे हुँदै जाने होला नि हामी। लगाइ चाहिँ यो बेसी सहर हेर्नुहोस्, सेम दमौली जस्तो छ त नि, दमौली भाइब्स। अलिअलि यतातिर आउँछ चाहिँ दमौली भाइब्स हान्दो रहेछ है। अब हामी यहाँबाट चाहिँ हिजो एउटा टिकटकमा एउटा नयाँ ठाउँ देखेको थियो, त्यो नयाँ ठाउँ जाँदैछौँ होइन। त्यस्तो साह्रो उस्तो राम्रो त ठिक्कको छ होला, त्यस भिडियो सिडियो बनाउन चाहिँ हामी त्यता जाँदैछौँ। टक्क रिल्स सिल्सको लागि के, रिल्सको लागि चाहिँ हामी त्यहाँ जाँदैछौँ है साथीहरू। बजार क्षेत्र। खास हिजै पोखरा पुगिन्थ्यो होला हामी, बेलुका अति पानी पऱ्यो क्या वहाँ। त्यो कहाँबाट रुच्दै आयो भने हामी चाहिँ त्यो न्याक्दे हो कि, ए न्याक्दे होइन, न्याक्देको साइड होइन, त्यो टनेल छुट्टिने बाटो छ क्या वहाँ एउटा बिच बाटोमा, त्यहाँबाट रुच्दै आयो गाइज। अनि यस्तो तालले गइन्न मलाई भनेर अनि बेसर झरेर नि हामी कति 2 घन्टा जति कुऱ्यो होला, अझै पानी सुक्दै सुकेन। अनि त्यसपछि चाहिँ हामी यतै बस्यौँ होइन, नत्र त फर्किने भनेर बसेको, केही छैन, रमाइलो भयो। तर यता पनि गर्मी गर्मी रहेछ क्या यता त फेरि। हामी फेरि भुक्को भुक्को ज्याकेट लगाएर हिँडेछ दुईजनै। बुढी त आनन्द भयो, आनन्द भयो होला आज त है। हिजोको जस्तो अफरोड सफरोड खासै छैन।
तर पिचमा खासै नदिने रहेछ क्या।
अफरोडमा त औडै हो क्या, त्यो धेरै प्ले हुन्छ नि त, यस्तो हुन्छ नि त। ल है त, बाई बाई, लाल सलाम रे। कमरेडले बनाएको गेट रहेछ नि त यो त। ल कमरेड लाल सलाम है त ल। अब गाइज हामी यहाँबाट पोखरा कति घन्टामा पुग्यो होला त? ओइ ओइ लौ लौ, के हो यो? यतातिर फेरि बवाल अटो चल्दो रहेछ क्या। चितवनतिर डेन्जर महँगो हुन्छ यार यो अटो सायद। एकचोटि चितवन जाने बेला होइन, अटोमा चढेर गएको बिच बाटोमा बवाल महँगो क्या मा, 500 रुपियाँ लियो होला यार। 5 किलोमिटर नि थिएन होला, 500 रुपियाँ लियो क्या। कि थोरै अर्को देखेर हो कि क्या हो, सोझो साझो देखेर हो कि क्या हो, ठगमार हानेको डाम्नाहरू काम हुँदैन यस्ताहरू। डुम्रे 40 किलोमिटर रहेछ यहाँबाट, डुम्रे नजिकै रहेछ हौ। ल गाइज, यो ठ्याक्कै छुट्टिने बाटो आयो। यताबाट गयो कर्पुटार हुँदै जानु पर्ने हुन्छ होइन। हामी चाहिँ यताबाट डुम्रेबाट जाँदैछौँ आज। अस्ति हामी आउने बेला चाहिँ उताको बाटोबाट आएको थियो होइन, उताको बाटो फेरि लास्ट बिग्रियो के, पहिरो आयो, एउटा डाँडै खाइदिएछ है। के रिक्स लिएर गइराख्नु। हिजो नि फेरि पानी वाइल्डै पऱ्यो। सो।
आज त हामी हाइवेबाट जाँदैछौँ, राइड हाइवे हाइवे। ल है त डुम्रेतिर, डुम्रे आइया डुम्रेतिर। डुम्रेबाट यहाँबाट लगभग त्यो ठाउँ हामी जान लागेको ठाउँ चाहिँ आधा घन्टामा पुगिन्छ होला, आधा घन्टा एक घन्टाभित्र। बाटो यस्तो खस्टा यार, त्यो अघि आउने बाटोबाट सुन्दरी बजारबाट उताबाट त लास्ट बाटो बिग्रेको गाइस यार, त्यो उताको बाटो ठिक लाग्यो, तर अहिले पहिरो आएर मात्रै हो। अब यो बाटोमा कुदाऊँ भने फेरि स्पिड चेकिङ बसिरहेको हुन्छ है, गन ताकेर कुन ठाउँमा बसेको पनि थाहै हुँदैन, गाह्रो छ साथीहरू। त्यही भएर बिस्तारै आनन्दले। आजकल त डेन्जर स्पिड चेकिङ गर्छ कि यस्तो बाटोमा। युपीका भाइ साहब के गरेछ यहाँ माथि? ओ कहाँ हो यो? यत्रो बाटो हुँदा हुँदा यहाँबाट फर्केर ए उता बाटो बिग्रेर रहेछ क्या हो। ल फेरि नि यतैबाट बन्दीपुर केबल कार यहाँबाट,
यहाँबाट
यहाँ माथि रहेछ बन्दीपुर केबल कार। यस्तो छ हालत, केबल कार चढ्न गइदिनु हुन्थ्यो नत्र जाने बाटो सिधै हो।
खै
कहाँ? ए भाइरल ठाउँ रे वे, ल भाइरल चौर जाने बाटो। ल ठिक छ ठिक छ, यसरी साइनबोर्ड राख्नुपर्छ क्या। साइनबोर्ड चाहिँ बबाल राख्यो है त, ल मन पऱ्यो मलाई। यसरी राख्नुपर्छ कि बाटो बाटो साइनबोर्ड होइन त। भाइरल भनेर कति चाँडो राखिसकेछ, कस्तो रहेछ हेरिदिउँ न त भाइरल चौतारा।
हाम्रो मार्केट बढ्ने भयो अब त्यहाँदेखिको।
च्याङ्लिङको जग्गाको मार्केट बढ्ने भयो है त साथीहरू। कहाँ यहीँ हो?
खै हेर्दै जाऊँ अब
के हो यो त यस्तो खतरा? ए बङ्गुर फार्म पो रहेछ। हो मरिन्छ हौ यस्तोमा त। कता रहेछ? माथि त होइन होला है। भाइरल जग्गा जाने बाटो यहाँ सोध्ने आन्टीलाई। ओ दिदी भाइरल चौतारा कता हो नि यता चौर?
उता गएर यसो तल जाने
ए तल जाने? ए ल हुन्छ धन्यवाद है त। सबलाई थाहा पाइसक्यो रहेछ भाइरल चौर
टक्क पानीको फेर्दै आउँदो रहेछ, पानी फेर्दै आएको थियो मैले
हो र। यतै त होला, तलै त होला नि होइन?
त्यो नि एक्सपेक्टेसन रियालिटी हो।
अँ एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ कि हाम्रो त जता गयो नि। ओए टेम्पो नि आउँदो रहेछ त।
गाई आउँदो रहेछ।
ए डेन्जर मान्छे हुँदो रहेछ यार यो भाइरल चौतारा। यस्तो गर्मीमा त यार। आम्मा यही हो भाइरल चौतारा। खै त बाइक जानै दिन्न क्या, यहीँसम्म मात्रै रहेछ बाइक।
अब हेलमेट लगाइदिएर मास्क भइहाल्यो।
ओहो भाइरल चौर डेन्जर मान्छे हुँदो रहेछ यार, भाइरलै भएर त। यहाँ राख्ने। ओहो नि मान्छे त डेन्जर आउँदो रहेछ यार। अया चाक दुखिसक्यो यार। नन स्टप
अब
रोक है, तुन्न बान्छु म।
त्यो अहिले उता नि हुन्छ। त्यो तुना खुसी
ल जाउँ। ओहो गर्मीले त मरिन्छ क्या हो। खत्रै अवस्था छ त यार ठाउँ हेर्दा त। ओके ए तल हो भाइरल छ चौतारा, ऊ त्यो तलतिर होला। आमा मान्छे हेर्नु न गाइज, मादल सादल लिएर आएर यहाँ त। हेर्नु न मादल गाना सानाको तालमा स्टल सहित। ए रामा यस्तो पो रहेछ त भाइरल चौतारा चौर त। बाइक चलाउनु पाएको भए नि सही हुन्थ्यो यार।
अस्ति नै त आएको थियो होला क्या मान्छेहरू देखेको थिएँ मैले। त्यो अहिले भाइरल भएपछि चाहिँ नल्याएको होला कि।
अँ के ल्याउन दिएन जस्तो छ
कता बस्ने, यतै बस्ने, उतै बस्ने
खै। सब शीतलो च्याप्दै बसेछ मान्छेहरू है। यस्तो डेन्जर गऱ्यो है, हामी मात्रै बाक्लो ज्याकेट लगाएर के यहाँ पुरै। ऊ त सब के अरे हिमाल चढ्न लगाएको जस्तो देखेछ त नि उसलाई त। यता हेर त
सबैले।
हिमाल चढ्न लाग्यो
यो नि यस्तो गर्मी हुन्छ।
है। जाम यार, झ्याउ लाग्यो मलाई त यहाँ त।
लास्टै बिल्ला हुँदो रहेछ।
ल गाइस अहिले चाहिँ यहाँ भाइरल चौरमा आइसक्यो हामी होइन। यहाँ हेर्न सक्नुहुन्छ सब टिकटक
कहाँ हो यो भन न।
चल्दैछ। यो कहाँ हो यो भने होइन, ठ्याक्कै यो के अरे यो हाइवे कहाँको हाइवे रे यो? आमुखैरिन जानुभन्दा यता च्याङ्लिङ जाने बाटो। यो चाहिँ डुम्रेको हाइवे हो, डुम्रेभन्दा हल्का माथि, डुम्रेबाट 10-15 मिनट जति लाग्छ होला। ल हेर्नुहोस् यहाँ
पालुङटार
पालुङटार हो, पालुङटार भन्ने ठाउँहरू यो
गोर्खा।
गोर्खामा, गोर्खा जिल्लामा पर्छ। ल हेर्न सक्नुहुन्छ यहाँ मान्छेको भिडभाड। आइसक्रिम एउटा
दुईटा।
हामी मात्रै हेर न यहाँ ज्याकेट स्याकेट लगाएर सब आफ्नो दुनियाँमा छन् नि। गर्मी त डेन्जर गर्मी छ है, कस्तो भइरहेछ त नि,
गर्मी भइरहेछ कस्तो थियो।
गर्मी भइरहेछ, डेन्जर गर्मी छ गाइस यहाँ त। ए बस्नै सकिन्न होला है।
लास्टै गर्मी हो, सब हाफ हाफ लाएर नै हामी म ज्याकेट लाएर टोपी लाएर जुत्ता लाएर।
त्यही त।
यो जुत्ता त फालिदिनुपर्छ क्या यार।
ओहो ल मनाङ राइडको कमाल हेर गाइस, जुत्ता मेरो नि यस्तो भइसक्यो यहाँ,
बुट त सुट भयो नि।
सब जस्तै भइसकेको छु, यता नि गइसकेछ।
यता पनि गएछ यार, म त चप्पल किनेर लानुपर्छ क्या।
ल गाइस यस्तो छ ताल अहिलेको है, यस्तो छ कन्डिसन। ल मान्छेहरू यहाँ मादल सादल लिएर आएर रमाइलो गर्दो रहेछ।
त्यो फोटो खिच्यो हेर्नु न।
खै कहाँ ए ऊ त्यहाँ ल क्यामराम्यानको व्यवस्थित पनि रहेछ है त। ल आमामा अनि यत्तिको त हुनै पऱ्यो नि, गर्मीमा आइसक्रिम ठिक्क हुँदो रहेछ क्या।
चटपट त उता मात्रै रहेछ यार।
आइसक्रिमवाला दाइ चाहिँ टाढो हुनुहुँदो रहेछ। यहाँबाट आइसक्रिम भनेको त उहाँ पुरा एक्टिभ हुनु पऱ्यो नि यस्तो ठाउँमा त। ऊ त ऊ टिकटक लिँदै रहेछ।
टक्क टेक हुँदैछ उहाँ। के हो, फोकसै हान्दैन त यहाँ। ल सब सेट मिलाएर चौर पनि दामी रहेछ। तिमी टिकटक बनाउने हो? कसरी नाचेर बनाउँछौ?
कहिले नाच्ने हो, नाच्न नै आउँछ।
ओहो, हामी चाहिँ फर्क्यौँ अब यहाँबाट। अब यताबाट पोखरातिर लाग्न पर्ने हुन्छ।
भाइरल भएपछि छाप्री हुन्छ क्या, खराब।
ओके, कति हो मान्छे आमा, यस्तो गर्मीमा नि यार। गाडीका गाडी आउँदो रहेछ क्या यहाँ, पिकनिक खानेहरू टन्नै आउँदो रहेछ क्या यता यो ठाउँमा। 4, 5, 6 बजीतिर बेलुका बेलुका साँझ साँझ टाइममा चाहिँ अलि रमाइलो हुँदो रहेछ। यति बेला त घामले त नसकिँदो रहेछ यार। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ दमौली के अरे डुम्रे कटिसक्यो है भर्खरै। यो बाटोमा फेरि सरप्राइज चेकिङ हुन्छ कि। 60 किलोमिटर रहेछ यहाँबाट पोखरा ठ्याक्कै। ल है त, अहिले ल दमौली आइसक्यो हामी। कति गर्मी छ यार, के हो यस्तो चेक जाँच भइरहेछ क्या हो। इसुजु ओहो, यताको टायर त ध्वस्तै भइसकेछ यसको यार, जान लागिसक्यो जस्तो। गर भयो भिडियो खै देखाउ त एकचोटि।
भर्खर के मैले जानेछु
ओके, यहाँ दमौलीमा चाहिँ नयाँ पुल बनाउँदै रहेछ यार। पछाडि काँधमा राख।
हो।
अँ दामी आउँदो रहेछ काँधमा राख्यो भने।
यसको दुईतिरै क्यामेरा भएर होला के जतातताको क्याप्चर गर्ने है।
अँ हामीले हेर्दा गरेन भएन जस्तो लाग्छ नि त, तर हुन्छ कि यसको काँधमा राख्यो भने दामी फ्रेम आउँदो रहेछ कि झन्।
अनि हिजोदेखिको
अँ हिजो हेरेर बसिरहेको थिएँ कि म। ल हेर त यस्तो दामी के जर्ज पुल जस्तो बनाउनु लाग्छ क्या माथि।
यस्तो ठडाएर। पानी चाहिँ कहाँबाट ल्याएर चाहिँ यता दुईतिरबाट पानी आएको त यसको।